पूर्व सभामुख कृष्णबहादुर महराले सुन तस्करीको प्रकरणमा अनुसन्धान लागि सरकारलाई सघाउन आफू तयार भएको बताएका छन्। दाङ गरिएको संक्षिप्त पत्रकार भेटघाटमा महराले सुन तस्करीको प्रकरणमा आफ्नो नाम जोडिएर संचार माध्यममा बाहिर आएको विषयमा सरकारलाई अनुसन्धानका लागि सघाउन तयार भएको बताएका हुन्। सुन प्रकरणबारे सरकारलाई कुनै पनि छानबिनमा सघाउनका निम्ति तयार छु भनेर भन्दै आएको छु। अनुसन्धानका लागि मलाई बोलाउनुस् पनि भनेकै छु, तर बोलाउँदैनन् त के गर्नु? उनले सुन तस्करी प्रकरणमा जोडिएको भनिएका चिनिया नागरिक वाङलाई फलफूल व्यापारीका रूपमा मात्र चिनेको बताए। त्यसबाहेक उनलाई आफूले नचिनेको बताए। महराले सुन प्रकरणमा आफूलाई बिना कारण मुछिएको भनेर संचार माध्यममा गलत प्रचार गरिएको भन्दै आपत्ति जनाएका छन्। उनले सुन तस्करीका भन्ने टेलिफोन संवादका विषयमा कुनै पनि फोन संवाद नभएको स्पष्ट पारे। बरु वाङले आफूलाई भेटेर एकजना साथीको इलेक्ट्रोनिक चुरोट भन्सारमा रोकिएको र भन्सारबाट निकाल्दिन भनेर आग्रह गरेको बताए। सुनको स पनि कुरा भएको थिएन, मलाई के छ भनेर थाहा पनि भएन। मैले भन्सारका साथीहरूलाई कुराकानी गरेर कानून अनुसार हेरेर मात्र काम गर्नुहोला, रोक्नुपर्ने भए रोक्नुहोला भनेको हो। यो प्रकरणमा भएको यही हो उनले भने। त्यसैलाई आधार मानेर बाहिर सञ्चार माध्यममा गलत प्रचार गर्ने काम भएको छ। निर्माण व्यवसायीहरूलाई भुक्तानी दिनुपर्ने लगायतका 9 बुँदे माग राख्दै निर्माण व्यवसायीहरूले आन्दोलन गरेका छन्। मंगलबार उनीहरूले ललितपुर स्थित सडक विभागको कार्यालय अघि भेला भई धरना दिएका हुन्। व्यवसायीहरूले आन्दोलन गरेको 17 दिनसम्म पनि सरकारले निर्माण व्यवसायीहरूका आवाज नसुनेको गुनासो गरेका छन्। उनीहरूले सोमबार अर्थमन्त्रीले सिंहदरबारमा बोलाएर आफूहरूसँग वार्ता गरेर पनि अर्थमन्त्री महतले आर्थिक वर्ष 2080-81 को विनियोजित बजेट मार्फत पनि भुक्तानी गर्न नसक्ने भए सम्बन्धित मन्त्रालयले वितरण पेश गरे सबै भुक्तानी गर्ने बताएका थिए। मन्त्री महतले सरकारले व्यवसायीहरूलाई गर्नुपर्ने भुक्तानीको दायित्व पूरा गर्न तयारी रहेको र सम्बन्धित मन्त्रालयहरूले कुन आयोजनाको कति भुक्तानी बाँकी रहेको विवरण आए पेश गरेसँगै सबै भुक्तानी हुने बताएको जानकारी नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहले दिए। अध्यक्ष सिंहले अर्थमन्त्रीले निर्माण व्यवसायीहरूलाई रकम भुक्तानी गर्ने नभई देशभरका निर्माण कार्यको बजेट निकासा र बजेट सुनिश्चितता गर्नुपर्ने उनले म्याद थप गरिएका आयोजनाको कति रकम बाँकी हुन्छ भन्ने सोचेर त्यसको भुक्तानी तालिका निर्माण व्यवसायीहरूलाई दिनुपर्ने बताए। राजस्व बढाउने काम अर्थमन्त्रीले गर्नुपर्छ। कुन कार्यालयले कति काम गरेछ भन्ने विवरण खोज्यो भने विवरण तान्ने मात्रै हुन्छ, अर्थमन्त्रीले गर्ने काम त्यो होइन। व्यवसायीहरूले सार्वजनिक खरिद अनुगमन अघि सार्वजनिक खरिद ऐन तथा नियमावली तत्काल संशोधन गर, सम्पूर्ण ठेक्काको एकमुष्ट म्याद थप गर, जुनसुकै अवधिको ठेक्काको मूल्य समायोजन गर, व्यवहारिक माइल स्टेशन खारेज गर, गुणस्तरीय र समयमा निर्माण हाम्रो प्रतिबद्धता, उपभोक्ताबाट निर्माण कार्य गर्ने नियम खारेज गर, खरिद नियमावलीको नियम 6 लाई कडाइका साथ लागू गर र निर्माण व्यवसायी एकता जिन्दाबाद लेखेको प्याम्पलेट बोर्ड विरोध प्रदर्शन गरेका छन्। दाङको तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 9 मा गत आर्थिक वर्षमा 83% बजेट खर्च भएको पाइएको छ। वडा कार्यालयबाट गत आर्थिक वर्ष 2079-80 मा जम्मा 1,13,48,000 रुपैयाँ बजेट विनियोजन गरिएकोमा असार मसान्तसम्म 14,78,636 रुपैयाँ अर्थात् 83.61% रकम खर्च भएको वडा सचिव यमनारायण सापकोटाले जानकारी दिनुभएको छ। गत वर्ष विनियोजन भएको बजेट अनुसार सबै काम सम्पन्न भए पनि रकम अभावका कारण केही कामको भुक्तानी भने हुन बाँकी रहेको वडा सचिव सापकोटाले बताउनुभयो। वडा कार्यालयबाट गत एक वर्षमा 5वटा सडक निर्माण गरिएको छ भने 3वटा भवन निर्माण तथा मर्मत गरिएको छ। यस्तै 13वटा अन्य कार्यक्रम सम्पन्न गरिएको वडा कार्यालयले जनाएको छ। यता तुलसीपुर 9 वडा अध्यक्ष घनश्याम ढकाल पहिलेदेखि नै दायित्व सरेर आइसकेकाले पनि गत वर्षको समेत रकम अभावका कारण दायित्व सरेको हुँदा चालु आर्थिक वर्षमा भुक्तानी हुने बताउनु भएको छ। त्यसले गर्दा अहिले झनै न्यून बजेट आएको भन्दै अब धेरै ठूला काम गर्न नसकिने बताउनु भएको छ। लुम्बिनी प्रदेश सरकारबाट भने वडामा केही बजेट आएकोले अब केही समयपछि काम सुरु हुने उहाँले बताउनु भएको छ। लुम्बिनी प्रदेशका मुख्यमन्त्रीले समेत आश्वासन दिएकोले पनि प्रदेशकै भर परेर बसेको वडा अध्यक्ष ढकालको भनाइ छ।
नेपाल महिला सामुदायिक सेवा केन्द्र घोराही दाङ सम्मानित भएको छ। स्वावलम्बन विकास केन्द्र काठमाडौँले आफ्नो 32औं वार्षिक उत्सवको अवसरमा नेपाल महिला सामुदायिक सेवा केन्द्रलाई सम्मान गरेको हो। संस्थाले विभिन्न माध्यमबाट समाज रूपान्तरण र सामाजिक तथा आर्थिक विकासका लागि उत्कृष्ट कार्य गरेको भन्दै नेपाल महिला सामुदायिक सेवा केन्द्रलाई सम्मान गरेको हो। आफ्ना सदस्यहरूले उत्पादन गरेको वस्तुहरूको बजारीकरणका लागि हरियो बजार स्थापना गरी देशकै नमुना कार्य गरेकोले स्वावलम्बन विकास केन्द्रले वार्षिक उत्सवको अवसरमा काठमाडौँमा आयोजित एक भव्य कार्यक्रममा महिला समुदायलाई सम्मान गरेको हो। स्वावलम्बन विकास केन्द्रका अध्यक्ष शंकरमान श्रेष्ठको अध्यक्षतामा एवं नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीको प्रमुख अतिथ्यतामा भएको कार्यक्रममा गरिएको सम्मान नेपाल महिला सामुदायिक सेवा केन्द्रका सहसचिव गीता योगी र कार्यक्रम अधिकृत आरके शीतलले ग्रहण गर्नुभएको थियो। यस अवसरमा देशभरका उत्कृष्ट 5वटा गैर सरकारी संस्थाहरूलाई सम्मान गरिएको थियो। नेपाल महिला सामुदायिक सेवा केन्द्रले किसान सदस्यहरूले उत्पादन गरेको सामग्रीहरू बजारीकरणका लागि घोराही उपमहानगरपालिका वडा नम्बर 15 रतनपुरमा हरियो बजार सञ्चालन गरेको छ। हरियो बजारमा दुध साग डेरी पनि सञ्चालनमा गरिएको छ। हरियो बजारमा स्थानीय कृषिहरूले उत्पादन गरेको कृषिजन्य उत्पादनहरू दाङको पहिचान तोरीको तेल, विभिन्न जातका स्थानीय चामल, गेडा गुडी, दाल, मसला, बेसार, अदुवा, भाङ्गो, टिमुर तेल, सिन्का मरी, सिन्की सुकाको साग, पाते पाप्रो, मस्यौरा लगायत अन्य घराइसी उपभोगका लागि आवश्यक पर्ने सम्पूर्ण सामग्रीहरू बिक्री गर्ने गरिएको छ। यस्तै स्थानीय किसानीहरूले उत्पादन गरेको दुधलाई नेपाल सरकारको मापदण्डमा रही प्रशोधन गरिएको प्याकेजिङ दुध, दही, पनिर, खुवा, घिउ, बटर, पेडा, रसबरी बेकरी आइटमहरू, पाउरोटी, डोनट, ब्रेड, प्रेस्टिज उत्पादन एवं बिक्री गर्दै आएको छ। दाङको धारापानीमा जारी पुरुषोत्तम महात्म्य एवं श्रृंगारिक आरती बोलबम मासिक महामहोत्सवमा आज अन्तिम गंगा आरती तथा दीप प्रज्वलन हुने भएको छ। महामहोत्सव सुरु भएदेखि अत्यन्तै उत्साहपूर्ण भक्तजनहरूको सहभागितामा सञ्चालन गरिँदै आएको गंगा आरती तथा दीप प्रज्वलन आज बेलुका अन्तिम पटक गरिने मन्दिर व्यवस्थापन समितिले जानकारी दिएको छ। अपराह्न 4 बजेदेखि सुरु हुने गंगा आरतीमा 1 करोड बढी दीप प्रज्वलन गरिने समितिका अध्यक्ष गणेश कुमार अधिकारीले जानकारी दिनुभएको छ। सुरुमा महोत्सवको अन्तिम दिन 1 करोड दीप प्रज्वलन गर्ने लक्ष्य भए पनि बत्ती बाल्न चाहने भक्तजनहरूको संख्या उल्लेख्य भएपछि 1 करोड भन्दा बढी दीप प्रज्वलन गर्न थालिएको उनको भनाइ छ। जसका लागि आज दिउँसो 12 बजेसम्म बत्ती बाल्न चाहने भक्तजनलाई नाम दर्ता गर्न समय छुट्याइएको थियो। अधिक मलमासका समयमा मात्र सञ्चालन गर्न मिल्ने महामहोत्सव घोराही 5 धारापानी स्थित पाण्डवेश्वरी महादेव मन्दिर धारापानीमा गत साउन 2 गतेदेखि सञ्चालन हुँदै आएको छ। मन्दिरको प्रचार प्रसार तथा धर्म र धार्मिक आस्था थप सुदृढ बनाउने उद्देश्यले सञ्चालित पुरुषोत्तम महात्म्य एवं श्रृंगारिक आरती बोलबम मासिक महामहोत्सवमा हजारौं भक्तजनहरूको सहभागिता हुँदै आएको छ। सुरुमा महोत्सवमा दैनिक 200-400 भक्तजनहरूको सहभागिता होला भन्ने अपेक्षा राखेको भए पनि हरेक दिन हजारौं भक्तजनहरू उपस्थिति भइदिँदा आफूहरूलाई काम गर्ने थप हौसला मिलेको अध्यक्ष अधिकारीले जानकारी दिनुभएको छ। महामहोत्सवमा अन्तर्राष्ट्रिय स्वर्ण पदक विभूषित पण्डित दाङ मसिनाका अमृत शरण देवाचार्यले पुरुषोत्तम महात्म्य प्रवचन दिइरहेका छन् भने बनारसी समूहले प्रत्येक दिन बेलुकी 6 बजेदेखि 7 बजेसम्म वैदिक श्रृंगारी गंगा आरती गर्ने गरेको छ। महामहोत्सव अवधिभर बिहान 6 बजेदेखि 7 सम्म पतञ्जलि योग घोराही नगर समितिको सहयोगमा योग प्रशिक्षण, 7 बजेदेखि 9 बजेसम्म मण्डप पूजा तथा हवन सञ्चालन, 9 देखि 11 बजेसम्म पुरुषोत्तम महात्म्य पाठ परायण, 11 देखि दिउँसो 4 बजेसम्म संगीतमय लीलामय पुरुषोत्तम महात्म्य प्रवचन, बेलुकी 6 देखि 7 बजेसम्म पुरुषोत्तम एवं बोलबम महाआरती र बेलुकी 7 देखि 9 बजेसम्म संगीतमय लीलामय प्रवचन तथा भजन सञ्चालन गरिएको समितिका सचिव विष्णुराम अर्यालले जानकारी दिएका छन्। यसैबीच आज महोत्सवको अन्तिम गंगा आरतीमा सहभागी हुन समितिका अध्यक्ष गणेश कुमार अधिकारी र सचिव विष्णु कुमार आचार्यले सबैमा अनुरोध गरेका छन्।
दाङमा विषालु च्याउको तरकारी खाँदा एकै परिवारका 3 जना बिरामी परेका छन्। बिरामी पर्नेमा बंगलाचुली गाउँपालिका 4 मैकुटीका 31 वर्षीय अजय सुनार, 27 वर्षीय ईश्वरी सुनार र 11 वर्षीय छोरी अस्मिता सुनार रहेको प्रहरीले जनाएको छ। वनबाट ल्याएको च्याउको तरकारी खाएपछि उनीहरूलाई बान्ता हुने, चक्कर लाग्ने र पखाला लाग्ने भएको थियो। उनीहरूलाई बंगलाचुली अस्पतालमा सामान्य उपचारपछि थप उपचारका लागि राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान घोराईमा पठाइएको छ। गुल्मीमा अरिङ्गारले टोकेर 21 वर्षीय युवाको मृत्यु भएको छ। मुसिकोट नगरपालिका 4 का 21 वर्षीय शैलेश सिंह ठकुरीको मृत्यु भएको हो। जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी नायब उपरीक्षक डीएसपी दिल्ली नारायण पाण्डेका अनुसार सोमबार बेलुका साथीहरूसँग देवीस्थान सामुदायिक जंगलमा सालको बोटमा रहेको अरिङ्गालको गोला पोल्ने क्रममा उनलाई अरिङ्गालले टोकेको थियो। अरिङ्गालको टोकाइबाट घाइते भएका उनी सोमबार राति उनी घरमै बसेका र मंगलबार बिहान आफन्तले गुल्मी अस्पताल पुर्याएका थिए। उनको उपचारका क्रममा आज बिहान सोही अस्पतालमा मृत्यु भएको डीएसपी पाण्डेले बताउनु भएको छ। दाङको दङ्गीशरणमा स्थानीय तहका स्वास्थ्य कर्मीसँग समीक्षा तथा योजना तजुर्मा गोष्ठी सम्पन्न भएको छ। जिल्ला स्वास्थ्य कार्यालय दाङको आयोजना, किड्सको आर्थिक सहयोग तथा दङ्गीशरण गाउँपालिकाको सहजीकरणमा क्षयरोग कार्यक्रमको स्थानीय तहका स्वास्थ्य कर्मीसँग समीक्षा तथा योजना तजुर्मा गोष्ठी दङ्गीशरण गाउँपालिकाको सभा हलमा हिजो सोमबार सम्पन्न भएको हो। कार्यक्रममा दङ्गीशरण गाउँपालिकामा हालसम्मको अवस्था र क्षयरोगका बिरामीहरूको व्यवस्थापनमा दिएको योगदानका बारेमा छलफल गरी आगामी दिनका साझा प्रयत्नहरूमा समझदारी कायम गर्न साझेदार संस्था किड्सबाट सहयोग भएर क्षयरोग कार्यक्रम क्रियाकलापहरूको समीक्षा गरी थप प्रभावकारी कार्यान्वयनका लागि साझा सुझाव ल्याउने तथा पालिकाले आगामी आर्थिक वर्षमा क्षयरोग, औलो र HIV कार्यक्रममा सहकार्य र सहयोग गर्ने लगायतको उद्देश्य राखिएको जिल्ला स्वास्थ्य कार्यालय दाङका प्रमुख डम्बर कुँवरले जानकारी दिनुभएको छ। कार्यक्रममा बोल्दै गाउँपालिका अध्यक्ष शम्भु गिरीले क्षयरोग तथा HIV AIDS जस्ता रोगहरूको उन्मूलनका लागि पालिकाले विशेष खालका कार्यक्रमहरू ल्याउन आवश्यक रहेको बताउनुभयो। त्यस्तै जिल्ला स्वास्थ्य कार्यालयका प्रमुख कुँवरले सबै टीबीका बिरामीहरूलाई खोज तलास गरी टीबी रोगको संख्यामा कमी ल्याउन स्वास्थ्यकर्मीहरू सक्रियता साथ लाग्नुपर्ने सुझाव दिनुभयो। हरेक स्वास्थ्य संस्थाहरूले टीबी रोगहरूको यकिन डाटा रिपोर्टिङ गरी टीबी रोगीहरूको संख्यामा कमी ल्याउन उत्कृष्ट भूमिका खेलिदिन आग्रह गर्नुभयो। समीक्षा कार्यक्रममा विषयवस्तुमाथि प्रकाश ल्याब टेक्निसियन अधिकृत देवीलाल डाङ्गीले पार्नु भएको थियो। कार्यक्रममा वर्षभरिको प्रगति विवरण तथा क्षयरोग सम्बन्धी अवस्था तथा डाटा सम्बन्धी जानकारी किड्सकी सुशीला सिसले गराउनु भएको थियो। दङ्गीशरणका स्वास्थ्य शाखा प्रमुख राजेन्द्र हमालको स्वागत मन्तव्यबाट सुरु भएको कार्यक्रमको सहजीकरण दङ्गीशरण गाउँपालिकाका जनस्वास्थ्य निरीक्षक प्रदीप योगीले गर्नुभएको थियो। बाँकेको चिसापानीमा सवारी वाहक गाडी दुर्घटनामा परेको छ। मंगलबार बिहान नेपालगञ्जदेखि सल्यानको राँगेचौर जाँदै गरेको भे 1 त 1050 नम्बरको फोर्स गाडी चिसापानी हात्तीसार नजिकै दुर्घटना भएको हो। दुर्घटनामा गाडी सवार केही यात्रु घाइते भएका छन्। घाइतेहरूको नेपालगञ्ज शिक्षण अस्पताल कोहलपुरमा उपचार भइरहेको र उनीहरूको अवस्था सामान्य रहेको प्रहरी स्रोतले जनाएको छ। दुर्घटनाको कारण भने खुल्न सकेको छैन। संसदीय समितिले दलित सम्बन्धी मुद्दा हेर्ने छुट्टै मन्त्रालय तोक्न सरकारलाई निर्देशन दिएको छ। संसदीय समितिले दलित सम्बन्धी मुद्दा हेर्ने छुट्टै मन्त्रालय तोक्न सरकारलाई निर्देशन दिएको छ। संघीय सांसद राष्ट्रिय सभा अन्तर्गत दिगो विकास तथा सुशासन समितिको आज मंगलबार बसेको बैठकले दलित सम्बन्धी मुद्दा हेर्ने छुट्टै मन्त्रालय नभएको निष्कर्ष निकाल्दै तत्काल तोक्न प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयलाई निर्देशन दिएको हो। दलित सम्बन्धी विभेद र उत्पीडित हेर्ने छुट्टै मन्त्रालय तोक्न सरकारलाई निर्देशन दिएको समितिका सभापति प्रकाश पन्थले जानकारी दिनुभयो। त्यसैगरी समितिले दलित समुदायको विभेद र उत्पीडनको अन्त्य गर्नका लागि समितिले तयार पारेको कार्ययोजना कार्यान्वयन गर्न पनि सरकारलाई सचेत गराएको छ। कार्यान्वयन भए गरेका कामहरूको अनुगमन गरी त्यसको प्रतिवेदन नियमित रूपमा बुझाउन पनि प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयलाई निर्देशन दिएको समितिले जनाएको छ। बैठकमा प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव विनोद प्रकाश सिंहले समितिले दिएको निर्देशन पालन गर्न सरकार प्रतिबद्धता रहेको बताउनुभयो। उहाँले दलित लगायतका जातीय विभेद अन्त्यका लागि देशमा विद्यमान कानून कार्यान्वयनमा जोड दिनुपर्ने आवश्यकता औलाउनुभयो। सचिव सिंहले जातीय विभेद अन्त्यका लागि जनप्रतिनिधिको तर्फबाट पनि पहल कदमी लिने काममा कमी रहेको हो कि भन्ने आफूलाई लागेको प्रक्रिया पनि दिनुभएको थियो।